पर्व निर्विघ्नं कुरु मे देव सर्वकार्य सर्वदा। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंस वाहन संयुक्त विद्यादानं करोतु मे। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। ल तपाईँको चाहिँ हातको रेखा आयो हैन। म सरसर्ती रिडिङ गर्छु। ल यो अब मुख्य कुरा म तपाईँलाई एउटा भन्छु, धन कहाँबाट आउँछ भन्ने कुरा चाहिँ हातमा हेर्ने हाम्रो सिम्पल तरिका छ हस्तरेखामा। यो रेखालाई हेरेर हामीले धन कहाँबाट आउँछ भनेर भन्छौँ है। र यसलाई हामी विदेशको क्षेत्र भन्छौँ। र नर्मली मेरो अनुभवमा के छ भने यस्तो धनरेखा छ भने विदेशबाट धन आउँछ, नम्बर 1 पोइन्ट, विदेश गएर काम गरेर त्यसरी धन आउँछ। अर्को आयात निर्यातको कार्य गरेर विदेशबाट सामान ल्याएर आफ्नो देशमा बेचेर पनि धन आउँछ। व्यापारमा एकदमै फलिफाप हुन्छ, व्यापारले दिन्छ। नोकरी गर्नु भएको छ तर व्यापार गर्छु भन्नुभयो भने व्यापारमा पनि तपाईँको भाग्यले एकदमै साथ दिन्छ। र धनी बन्ने चिन्ह छ कि नै भन्दा 100% छ। यसरी तपाईँको चाहिँ बीच भागमा त्रिभुजको ठुलो चिन्ह बन्यो भने यसले धनी बन्छ भन्ने सङ्केत गर्दछ। यसलाई हामीले चाहिँ मनी ट्रायङ्गल भन्छौँ। मनी ट्रायङ्गल बनेछ भने तपाईँको हातमा मनी आउँछ, मनी अडिन्छ, तपाईँ धनी बन्नुहुन्छ भनेको यसको सिम्पल अर्थ त्यही नै हो है त। त्यसै गरी तपाईँको प्रवृत्ति कस्तो हो, तपाईँ चाहिँ भनौँ न मनमा नै कुरा गर्ने खालको हो कि बाहिर अभिव्यक्त गर्ने खालको हो कि एक्स्ट्रोभर्टेड हो कि इन्ट्रोभर्टेड हो कि भन्ने प्रश्नको उत्तर पनि पामिस्ट्रीले एकदमै सजिलै दिन्छ। तपाईँको मस्तिष्क रेखा र जीवन रेखा आपसमा जोडिएको छ भने तपाईँ इन्ट्रोभर्टेड नेचरको हो भन्ने यसले बताउँछ। इन्ट्रोभर्टेड नेचरको मान्छे लजालु हुन्छ, अनि त्यसपछि गएर अर्को कुरो मनमा नै डराउने खालको हुन्छ, मनको कुरो सबै कुरा खुलेर व्यक्त गर्न सक्दैन, मनमा कुरा लुकाएर राख्नुपर्ने स्थितिको हुन्छ, पुरानो कुराहरूलाई धेरै कोट्याउने हुन्छ, पुरानो कुराहरूबाट धेरै प्रभावित हुन्छ, आफ्नो फ्यामिलीलाई पनि एकदमै धेरै माया गर्छ, अट्याचमेन्ट बढी हुन्छ, जुनसुकै मान्छेसँग पनि यस्तो मान्छेको अट्याचमेन्ट बढी हुन्छ है, जुन चाहिँ उसको लागि समस्याको कारण वा टाउको दुखाइको कारण पनि बन्ने गर्छ। तर फ्यामिली रेस्पोन्सिबिलिटी लिने मामलामा अथवा अरूलाई साथ दिने मामलामा चाहिँ यस्तो व्यक्ति सबैभन्दा राम्रो मानिन्छन्। यो एफ साइन बनेको हो भने त्यति शुभ मानिँदैन र यस्तो समयमा बढी मेहनत हुन्छ भन्ने छ। लगभग 37 वर्षसम्म बढी मेहनत गर्नुपर्छ भन्ने अर्थ लाग्छ यदि तपाईँको एफ साइन कम्प्लिट छ भने। यो हातमा धन कमाउने साइन त तपाईँको हातमा प्रशस्तै छ, मैले बार बार भनेको छु होइन। र त नाम कमाउने साइन पनि छ, नेम फेम दिने साइन पनि छ। प्लस तपाईँको विवाहको सवालमा चाहिँ हाम्रो सिम्पल एउटा फर्मुला के पनि भन्दा यो सूर्य रेखालाई यताबाट आएको रेखाले टच गर्यो अनि यताबाट आएको रेखाले टच गरेर यस्तो बनायो भने यस्तो मान्छेले इन्टरकास्ट वा मतलब अर्को देशको मान्छेसँग अथवा जात फरक परेको एकदमै भनौँ कल्चर फरक परेको मान्छेसँग बिहा गर्न सक्छ, प्रेम विवाह गर्न सक्छ भनेर बताइएको छ हैन। मतलब इन्टरकास्ट म्यारिजको पोसिबिलिटीलाई चाहिँ यसले हाई गर्छ है। तर उक्त व्यक्ति कतिको उपयुक्त छ भन्ने कुरा मैले हिजै बताएको छु, त्यो चाहिँ फाइनल एन्सर हो हैन। कस्तो हुन्छ, शुभ हुन्छ अशुभ हुन्छ विवाहपछि भन्ने कुरा मैले फाइनल बताइसकेको छु। र तपाईँको अर्को हातमा यस्तो रेखाहरू काट्ने रेखाहरू धेरै छ भने पनि वैवाहिक जीवनदेखि लिएर तपाईँको निन्द्रामा समस्या हुने, स्वास्थ्यमा समस्या हुने, एकपछि अर्को अब्स्ट्याकलहरूको बाधा अवरोधहरूको सामना गर्नुपर्ने हुन्छ भन्ने हाम्रो हस्तरेखाको मान्यता रहेको छ। पुत्र सन्तानको योग बनाउने जौको निशान छ, त्यसैले तपाईँको सन्तान प्राप्ति हुन्छन्, यो कुरा पनि यसमा बताउँछ। र तपाईँको हातबाट चाहिँ हेर्दाखेरि यो विदेश लैजाने रेखा धेरै एक्टिभ भएको हुनाले विदेश जाने पोसिबिलिटी हाई छ। अनि तपाईँको एउटा पोइन्ट म बताइदिन्छु, यो हृदय रेखा है, यसलाई हामी हृदयको रेखा भन्छौँ क्या। यो रेखा भनेको तपाईँको हृदयको रेखा, मनको रेखा हो। यो मनको रेखा तपाईँले ध्यान दिएर हेऱ्यो भने यहाँनिर टुटेको छ क्या, हो यहाँनिर हल्का टुटेको छ, टुटेर यसरी जोडिएको छ। मतलब यो सर्लक्क यसरी हुनुपर्ने हो नि, यसरी छैन। एउटा यहाँबाट गइरहेको थियो, गइरहेको बेलामा यहाँ टुट्यो अनि टुटेर फेरि यसरी आयो है, ओभरल्यापिङ भएर। यसलाई अलि अशुभ मानिएको छ। यस्तो मान्छेको मन टुट्न सक्छ भन्ने अर्थ हो क्या यो। अनि हृदयको स्वास्थ्यलाई बढी ख्याल गर्नुपर्छ भन्ने भनाइरहेको छ। पढाइमा पनि टुट्न सक्छ, पढाइमा पनि समस्या आउन सक्छ भन्ने अर्थ हुन्छ। हृदय रेखा टुट्नु भनेको त्यति धेरै राम्रो मानिँदैन मनको स्वास्थ्यको हिसाबले। प्रेमको मामलामा पनि त्यति धेरै राम्रो मानिँदैन हृदय रेखा टुट्नु है। मन टुट्न सक्छ प्रेमको कुरालाई लिएर भन्ने कुराको सङ्केत चाहिँ हो यो। हालाकि यो एकदमै टुटेको छैन, पुरै टुटेको पनि छैन, ओभरल्यापिङ भएर ग्याप लिएर फेरि पछि जोडिएको छ। यस्तो स्थितिमा तपाईँ सम्हालिनुहुन्छ, तपाईँले आफूलाई सम्हालेर लिएर जानुहुन्छ भन्ने अर्थ लाग्छ। ठुलो हानि वा ठुलो क्षति हुन पाउँदैन।
बाँकी साइली औँला चोरी औँला भन्दा लामो छ। यस्तो स्थितिमा तपाईँ विदेश जाने, विदेशमा कार्य गर्ने पोसिबिलिटी त रहन्छ नै, साहसिक प्रवृत्ति पनि दिन्छ। तपाईँसँग नयाँ नयाँ एक्सपेरिमेन्ट गर्ने एक्साइटमेन्ट छ, त्यस कारणले गर्दा तपाईँले चाहिँ साहसिक कार्यहरू गर्नुहुन्छ, रिस्क लिएर कार्य गर्नुहुन्छ भन्ने अर्थ यसले राख्दछ। हातको रङ गुलाबी छ र नरम प्रकृतिको हात छ। यस अर्थमा सुखी हातको कोटीमा पर्दछ र यसले तपाईँले सुख पाउनुहुन्छ भन्ने कुरालाई बताउँछ। र यहाँ यसबाट धेरै रेखाहरू यसरी आयो भने चाहिँ वृद्ध अवस्थामा चाहिँ डायबिटिज आदि हुनसक्छ, लामो समय चल्ने बिमारीको कारणले चाहिँ मृत्यु हुनसक्छ भन्ने अर्थ दिन्छ हैन। त्यस्तो चिजहरूको दबाई खानुपर्ने हुनसक्छ वृद्ध अवस्थामा भन्ने हो। यो वृद्ध अवस्थामा हुने कुराहरूको सङ्केत हो र यसमा पनि फेरबदल हुन्छ, सुधार हुन्छ। तल झरेको रेखाले राम्रो फल दिँदैन, हातमा जहिले पनि माथि गएको रेखाले राम्रो फल दिन्छ। लगभग यो तपाईँको चाहिँ 55 पछि एउटा रेखा तल झरेको छ। यस्तो स्थितिमा तपाईँले यहाँनिर घाटा हुनसक्छ अथवा तपाईँको चाहिँ बसेको ठाउँ बसेको कार्य छोड्नुपर्ने हुनसक्छ भन्ने अर्थ हो 55 तिर है। त्योभन्दा अगाडि चाहिँ प्रोग्रेस लाइनहरू नै एक्टिभ छ, ससानो रूपमा भए पनि आम्दानीमा वृद्धि भइरहन्छ, कहीँ न कहीँबाट उपलब्धि हासिल भइरहन्छ भनेर यसले बताएको छ। यो हो, मैले तपाईँको हात पहिला नै हेरेको, यही कुरा नै जतिचोटि हेरेँ नि हातमा चाहिँ सेम नै भएको हुनाले त्यही कुरा आइरहन्छ। अहिले नै तत्कालै हातमा धेरै परिवर्तनहरू भएको छैन। यो सबै रेखाहरू दुःख दिने रेखा हो, जुन तपाईँको राइट ह्यान्डमा नभई लेफ्ट ह्यान्डमा एक्टिभ छ। लेफ्ट ह्यान्डमा यस्तो रेखाहरू धेरै छ भने बाहिरबाट हेर्दा तपाईँ स्ट्रङ देखिए पनि भित्रबाट कमजोर हुनुहुन्छ भन्ने अर्थ लाग्छ के। भित्री रूपमा फेरि तपाईँ दुखी हुनुहुन्छ भन्ने अर्थ लाग्छ, तपाईँ भित्री रूपमा आफूलाई चाहिँ अलिकति भयभीत महसुस गर्नुहुन्छ भन्ने अर्थ लाग्छ है। र अब्स्ट्याकलको पनि सङ्केत गर्छ, भाग्यमा अब्स्ट्याकल धेरै छ भनेर बताउँछ। तर राइट ह्यान्डको पोजिसन राम्रो छ भने भाग्यमा अब्स्ट्याकल भए पनि तपाईँको कर्म, तपाईँको पुण्य यस्तो छ कि तपाईँको अब्स्ट्याकल कम भएको छ र तपाईँको यो जीवन चाहिँ राम्रो जान्छ भन्ने देखाउँछ है। पूर्वजन्मको कर्मको फल कस्तो छ भन्दाखेरि अलिकति अब्स्ट्याकल दिने खालको छ, किनभने यसमा यस्तो लाइनहरू, यसलाई राहु रेखा भनिन्छ। यो रेखा धेरै हुनु भनेको तपाईँको निन्द्रा खराब हुने होइन, ड्युटी पऱ्यो भने नाइट ड्युटी पर्ने, कहीँ गएर ड्युटी गर्न पऱ्यो भने त्यस्तो सम्भावना पनि बढी हुन्छ। त्यस्तै गरेर तपाईँको चाहिँ सपनामा नराम्रो सपना देखिने सम्भावना बढिरहन्छ। दाम्पत्य जीवन, प्रेम जीवन, स्वास्थ्य सबैको कुरामा यसले चाहिँ अब्स्ट्याकल दिन्छ। यो रेखा जति कम भयो त्यति राम्रो मानिन्छ। फलरेखा टुटेको छ भने पहिलो प्रेम सम्बन्ध टुट्छ भन्ने हाम्रो अर्थ छ हैन। यो फलरेखा भनेको बुढी औँलामा हुन्छ र तपाईँको दुईटै औँलामा यो जति कम्प्लिट भयो त्यति राम्रो फल दिन्छ। आँखा जस्तो बन्छ क्या कम्प्लिट भयो भने। यसरी आँखा जस्तो बन्यो भने चाहिँ राजयोगै धनयोगै फल हुन्छ, एकदम मान्छे सुखी, एकदम ठुलो पदमा पुग्ने हुन्छ भन्ने छ। टुट्यो भने चाहिँ मान्छेलाई चाहिँ प्रेम सम्बन्धमा अवरोध हुन्छ र निरन्तर रूपमा जीवनयापनको लागि सङ्घर्ष गरिरहनुपर्छ भन्ने अर्थ लाग्दछ है त। ल, बाँकी मालायोग पनि बनेको छ। मालायोग छ भने यसको अर्थ हो तपाईँले चाहिँ धन सम्पत्ति आफ्नो उद्यमबाट कमाउनुहुन्छ र पुत्र पुत्रीको धनी बन्नुहुन्छ भन्ने अर्थ लाग्छ। माला जस्तो बनेको छ बुढी औँलाको फेदमा। विवाह हुन्छ, तर विवाह रेखा तपाईँको अलिकति भनौँ न एकदमै लङ छैन, यहाँनिर ठिक्क टाइपको छ। यस्तो छ, यहाँबाट यहाँसम्म हामीले 60 वर्ष मान्ने हो होइन। 60 वर्षको एराउन्डलाई चाहिँ मानेर हामीले अनुमानित उमेर निकाल्ने हो क्या। त्यो हिसाबले तपाईँको 30को आसपासको विवाहलाई चाहिँ यसले बताउँछ है, 30को आसपासको विवाहलाई बताउँछ यो रेखाले यो हातमा चाहिँ। अब अर्को हातमा पनि तपाईँको एकभन्दा बढी विवाह रेखा छ भने फेरि तपाईँको त्योभन्दा पहिला पनि यहाँ विवाह हुने चान्सेस रहन्छ। यहाँनिरको रेखाहरू धेरै स्पष्ट आएको छैन। यहाँ जति रेखा हुन्छन् त्यति धेरै तपाईँको विवाहको सम्भावना बढ्छ, त्यति धेरै तपाईँको अर्ली म्यारिजको सम्भावना बढ्छ। चिना हेरेर मैले भन्नुपर्ने कुरा प्रष्ट भनेको छु। लेट म्यारिज देखाएको छ र वर्तमान प्रेम सम्बन्ध तुरन्त म्यारिजमा परिणत हुने सम्भावना छैन भने म्यारिज पछि त्यति धेरै राम्रो हुने देखाएको छैन वर्तमान त्यो दुईवटा कुण्डली हात हेरेर भन्ने कुरामा भन्दाखेरि है त। त्यो चाहिँ मैले हिजो क्लियर गरेको छु, त्यसैले तपाईँले फाइनल मान्नुहोला है। बाँकी तपाईँको भाग्यमा धनको सुख लेखेको छ, तपाईँ धनी बन्नुहुन्छ, पैसा प्रशस्त हुन्छ तपाईँसँग, तपाईँले पैसा कमाउनुहुन्छ, तपाईँलाई लाउन खान पुग्ने पैसा तपाईँसँग हुन्छ है। त्यो कुरालाई तपाईँले धेरै चिन्ता लिनु पर्दैन। बाँकी इन्टरकास्ट लभ म्यारेजको रेखा हातमा बनेको हो, तर त्यो रेखालाई पनि अब मसिनो गरेर सूक्ष्म विश्लेषण गऱ्यो भने त्यो काटिएको छ भने त्यो हुँदैन, इन्टरकास्ट लभ हुन्छ तर इन्टरकास्ट लभ म्यारिजमा परिणत हुँदैन भन्ने अर्थ लाग्छ फेरि। अब त्यो यो फोटोमा छुट्याउन सम्भव छैन हैन। त्यसै गरी चिना हेरेर मैले निष्कर्ष बताइदिएको छु क्या तपाईँलाई है। ल,